फङ्सनमा चाहिँ गाह्रो केही पनि क्वेसन आउँदैन। एउटा डोमेन र रेन्ज निकाल्ने आउँछ, अर्को भनेको वान टु वान हो कि अन टु हो कि दुइटै हो कि त कुनै पनि होइन भन्ने प्रुभ गर्ने आउँछ। त्यो वान टु वान अन टुवाला सबै तरिका सेम तरिका छ, त्यो एकछिनमा गर्छौँ। पहिला यो डोमेन र रेन्ज निकाल्ने गरौँ। सोलुसन सुरुमा लेट पनि लेख्नु पर्दैन यो त। Y equals to fx equals to x square minus 2x plus 2y भनेको fx भनेर भन्यौँ हामीले। अब डोमेनको लागि फर DOMAIN domain, डोमेनको लागि हामीले के भन्न सकिन्छ भने एक्समा हामीले कुनै भ्यालु हाल्दाखेरि त्यसले डोमेन नपर्ने खालको भ्यालु दिन्छ त? दिँदैन। किनभने यस्तो लेखौँ पहिला हामी, all real value of x gives y also real। यहाँनिर हामीले कुनै पनि भ्यालु एक्समा कुनै पनि भ्यालु हाल्दाखेरि त्यसले इमेजिनरी भ्यालु दिँदैन भनेपछि त्यो इमेजिनरी भ्यालु नदिनु भनेको त रियल हुनु हो नि त। त्यसैले यसको डोमेन डी भनेको के हुन्छ भन्दा डोमेन डी भनेको रियल हुन्छ कति, माइनस इन्फिनाइटदेखि इन्फिनाइटसम्म जति पनि हाल्न पायो नि त भ्यालु, त्यही भएर। अब यसको रेन्ज गरौँ। फर स्टार्टिङमा बुझिएन जस्तो त लाग्छ, तर यो गर्दै जाँदा आफै बुझिन्छ। रेन्जको लागि y equals to हामीले x square minus 2x plus 2 लेख्न पायौँ नि, हो पायौँ। त्यही भएर अब y equals to यसैलाई x square minus 2x plus 1 minus 1 लेख्न पनि पाइन्छ, पाइन्छ, प्लस 1 माइनस 1 लेख्न पाइन्छ। प्लस 1 र माइनस 1ले 1 हुने हो, अनि रको 2लाई 2को 2, y equals to अब यो भनेको के भयो त, x minus 1 को होल स्क्वायरको फर्मुलामा गयो, माइनस 1 प्लस 2 गर्दाखेरि प्लस 1 बन्ने भयो। अब 1लाई यता ल्याउने हो भने y minus 1 equals to x minus 1 को होल स्क्वायर भन्न पायो। अब we KNOW know we know, हामीलाई के थाहा छ भने x minus 1 को स्क्वायर हुनु भनेको त 0 भन्दा त ठुलो हुनु हो नि त, कि 0 हुनु हो कि 0 भन्दा ठुलो, सानो त हुन पाउँदैन किनभने स्क्वायर छ जसले गर्दा पोजिटिभ हुन्छ, नेगेटिभमा जान दिँदैन। अब x minus 1 भनेको यो केसित इक्वल छ, y minus 1सँग, y minus 1 is greater than equals to 0 भन्न पायो। अब y greater than equals to यो माइनस 1 जाँदा प्लस 1 भनौँ भनेको y greater than equals to 1 भन्न पायो। अब यसैलाई RANG range R भनेको हाम्रो 1 देखि इन्फिनाइटसम्म जाने हो। इन्फिनाइट भनेको स्मल ब्राकेट अनि 1मा यहाँ इक्वल्स टु छ जसले गर्दा बिग ब्राकेट यानि कि क्लोज ब्राकेट भन्छ यसलाई, यसलाई भन्छ ओपन ब्राकेट। अब यसको बारेमा चाहिँ फङ्सन भन्ने च्याप्टरमा हामीले फङ्सन होइन रिलेसन भन्नेमा होइन, फङ्सनमै हामीले अलरेडी एउटा भिडियो बनाइसकेको छ, त्यसमा सबै गरेको छ, भिडियो गएर हेर्ने, डिस्क्रिप्सनमा लिङ्क हुन्छ। अब अर्को क्वेसन गर्छौँ हामी बी नम्बर। बीमा f equal x equals to 2x minus 1 by x minus 3, यो अर्को क्वेसन भयो। यो पनि त्यही डोमेन र रेन्ज निकाल्ने। अब हाम्रो रियल REL real हुने भनेको त इमेजिनरी नहुँदाखेरि हो नि त। अब रियल नो REL real, real नहुने केस भनेको त एउटा ब्राकेटभित्र माइनसमा केही हुनु, माइनसमा कुनै नम्बर छ भने यो चाहिँ रियल हुँदैन। अनि अर्को भनेको चाहिँ एन बाई 0 यानि कि माथि कुनै पनि भ्यालु छ अनि मुनि 0 छ डिभाइडेडमा भने त्यो पनि रियल हुँदैन, इन्फिनाइटमा जान्छ। हो बस यति हो हाम्रो रियल नहुने केस भनेको। अब यसलाई गरौँ, DOMAIN domain, for domain, डोमेनको लागि गर्दाखेरि y equals fx equals 2x minus 1 by x minus 3 भन्न पायो। अब हामीले के हेर्नु पर्यो भने x minus 3 छ नि त, भनेको एक्समा हामीले कति हाल्दाखेरि चाहिँ मुनि 0 हुन्छ। एक्समा हामीले 3 हाल्यौँ भने मुनि 3 माइनस 3 अनि 0 हुन्छ। So if x minus 3 equals to 0 Then x equals to 3 भनेको एक्समा 3 हाल्दाखेरि चाहिँ 0 हुन्छ भनेर भनेको। सिधै यसलाई यसो लेख्दा नि हुन्छ, if x equals to 3 then 0 लेखिदिँदा हुन्छ। भनेको यो भाग 0 हुन्छ, मुनिको भाग। त्यसैले EXEPT except x equals to 3 हुँदाको केस बाहेक for all real VALU of x then y is also real भन्न सक्यो। भनेको यदि हाम्रो एक्सको भ्यालु चाहिँ 3 छ भने त्यो भनेको इमेजिनरी हुन्छ, रियल हुँदैन। तर 3 बाहेक अरू जे भ्यालु हुँदाखेरि पनि हाम्रो रियल हुन्छ भनेर भन्यौँ हामीले। त्यसको मतलब डोमेन डी भनेको माइनस इन्फिनाइटदेखि इन्फिनाइटसम्म जान्छ, जसमा एउटा यो 3 भन्ने कुरा चाहिँ सब्ट्र्याक्ट हुन्छ, भनेको 3 पर्ने भएन। अब आरएनजी रेन्जको लागि गर्दाखेरि y equals to हाम्रो के छ, 2x minus 1 by x minus 3 छ। अब यसलाई मल्टिप्लाई गर्दा y भनेको x minus 3 equals to 2x minus 1 भनेको xy minus 3y equals to 2x minus 1 भयो। अब xy minus 2x यसलाई यता ल्याउने अनि minus 1 plus 3y बनाउन सक्यौँ। अब दुइटाबाट x common तान्ने भए y minus 2 equals यता 3y plus 1 लेख्न मिलो। X भनेको 3y plus 1 by y minus 2 भन्न पायो। ओके, अब यसमा हामीले अघि डोमेनमा गरे जस्तै यदि हामीले वाइमा चाहिँ if y equals to 2 then 0, y 2 भयो भने त 0मा जान्छ नि त। त्यसैले अब हामीले रेन्ज भनेको के हो भन्न सक्यौँ भने माइनस इन्फिनाइटदेखि इन्फिनाइटसम्म, तर 2 चाहिँ सब्ट्र्याक्ट भएको, बस डोमेन रेन्ज यही हो। अब डोमेन रेन्जमा अर्को एउटा सोधिने अलिक इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ यसरी सोध्छ, एफएक्स इक्वल्स टु रुटभित्र केही भ्यालु दिन सक्छ, जस्तै एक्स स्क्वायर माइनस 4 लेखौँ। ओके, सोलुसन यो केसमा चाहिँ के हुनसक्छ त भन्दाखेरि सुरुमा DOMAIN डोमेनको लागि गरौँ। If x square minus 4 is smaller than 0, यदि यो भ्यालु चाहिँ 0 भन्दा सानो छ, 0 भन्दा सानो हुनु भनेको त नेगेटिभमा जानु हो नि त, यस्तो हुन्छ। यो भनेको त हाम्रो रियल होइन, त्यसैले यति 0 भन्दा सानो छ भने then y is COMPLEX complex भन्न सक्यौँ। हाम्रो y equals to FX हो नि त, कम्प्लेक्स भन्न सक्यौँ। सो हाम्रो x square minus 4 must be GREATER greater and QUAL equals to ZERO 0 भन्न पायौँ। भन्नुको अर्थ एक्स स्क्वायर माइनस 4 चाहिँ ग्रेटर इक्वल्स टु 0 हुनैपर्छ। भन्नुको अर्थ x square greater and equals to minus 4 दादा प्लस 4। अब यसलाई मोडुलस लगाइदिन सक्छौँ किनभने पोजिटिभको कुरा हो, स्क्वायर अनि 4 भनेको पनि 2को स्क्वायर। अब स्क्वायर र स्क्वायर जान्छ भने x greater and equals to 2 हुने भयो। अब टक्कसँगले यसमा चाहिँ हामीले एउटा फर्मुला युज गर्न सक्छौँ, हामीले अगाडि पढेको फर्मुला। यहाँ त मोडुलस। अब हामीलाई के थाहा छ भने कुनै पनि भ्यालुको यस्तो अनि यस्तो छ अनि यहाँ जस्तै ए छ भने यसको एन्सर फर्मुला के हुन्छ भने minus a greater and equals to x greater and equals to a हो। भन्नुको अर्थ minus 2 greater equals to x greater equals to 2 भन्न पायौँ। अब यसको डोमेन डी, डोमेन भनेको के हुन्छ भन्दा माइनस इन्फिनाइटदेखि माइनस टूसम्म जान्छ, इक्वल्स टूको साइन छ, त्यही भएर बिग ब्राकेट लाग्ने भयो। अनि युनियन अब टूदेखि कहाँसम्म इन्फिनाइटसम्म जाने भयो टक्कसँगले। अब रेन्ज आरएनजी रेन्जको लागि गर्ने, रेन्जको लागि गर्दाखेरि y equals to हाम्रो के छ भने एक्स स्क्वायर माइनस 4 छ। अब यसलाई squaring on both side, squaring on both side SOBS गर्दाखेरि Y square equals to x square minus 4 को स्क्वायर हुन्छ, स्क्वायर रुट र स्क्वायर काटिन्छ, भनेको y square equals to x square minus 4 भयो। अब x square plus 4 equals to y square plus 4 equals to x square भयो यता जाँदा। अब x equals to root under y square plus 4 भन्न पायो, स्क्वायर उता त रुट हुन्छ। अब यसमा पनि अब हामीले के हेर्नु पर्यो भने यदि if लाग्दैन किनकि नेगेटिभ छैन नि त, त्यही भएर वाइ स्क्वायर प्लस 4 चाहिँ ग्रेटर एन्ड इक्वल्स टु 0 हुनैपर्छ, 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 हुनै नै पर्छ बस। अनि हामीले अब यसलाई के भन्न सक्छौँ भने for all real value of y, वाइको हरेक रियल भ्यालुको लागि हाम्रो यो चाहिँ पोजिटिभ आउँछ भनेर भन्न सक्यौँ रियल भ्यालु। Then हाम्रो y square plus 4 is greater and equals to 0, तर but can't be NEGATIVE negative, negative चाहिँ हुन पाउँदैन। त्यसैले अब रेन्ज भनेको हाम्रो जिरोदेखि इन्फिनाइटसम्म जति पनि जान पायो, तर नेगेटिभ हुन पाएन नि त, भनेको जिरोभन्दा कम हुन पाएन, जिरोदेखि इन्फिनाइटसम्म जति पनि जान सको बस। हाम्रो डोमेन रेन्जमा मेनली सोध्ने क्वेसन भनेको यस्तै हो। अब हामी अर्को एउटा क्वेसन गर्छौँ जुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। सो हाम्रो क्वेसन छ यो क्वेसन, यो एकदम इम्पोर्टेन्ट क्वेसन हो। हामीलाई वान टु वान र अन टु दुइटै प्रुभ गर भनेर पनि सोध्न सक्छ, वान टु वान र अन टु हो कि होइन भनेर पनि सोध्न सक्छ, एउटा प्रुभ गर अर्को चाहिँ मिल्दैन भनेर पनि भन्न सक्छ। क्वेसन हेरी हेरी हुन्छ। हामीलाई के दिएको छ भने y equals to fx equals to 2x minus 3 दिएको छ यहाँनिर टक्कसँगले। अब क्वेसनले के भनेको छ, f is to Q Q D E F I N E D defined by fx equals to 2x minus 3 भनौँ फर 1 to 1, 1 to 1 को लागि। अब के गर्ने भने let x1 equals to x2 भन्ने जुन चाहिँ रियल हो, जसमा x1 not equals to x2 अनि तर फङ्सन अफ x1 चाहिँ फङ्सन अफ x2 चाहिँ इक्वल हुन्छ। यो कन्डिसन लेट गर्नु भनेको चाहिँ वान टु वान होइन भनेर लेट गर्नु हो। वान टु वान हुनको लागि के हुनुपर्थ्यो भने यदि यो र यो अनइक्वल छ भने यो पनि अनइक्वल हुनुपर्थ्यो, अनि यो र यो इक्वल छ भने यो पनि इक्वल हुनुपर्थ्यो। ओके, वान टु वान चाहिँ गरौँ। अब fx1 equals to fx2। अब fx1 मा भ्यालु कति छ, 2x minus 3 भनेको 2x1 minus 3 यता 2x2 minus 3, minus 3 minus 3 same भयो, काट्यो। 2x1 equals to 2x2 भयो, 2 र 2 पनि काट्यो, x1 equals to x2 भयो। भन्नुको अर्थ हाम्रो fx1 equals to fx2 मा चाहिँ x1 र x2 equal आयो। अब हामीले के भन्नुपर्छ, so our ASSUMPTI1 assumption is WRONG wrong। हामीले एज्युम गरेको थियौँ यिनीहरू चाहिँ वान टु वान होइन भनेर, जुन चाहिँ रङ भयो किनभने इक्वल आयो नि त, रङ भयो। So fx is 1 to 1, 1 to 1 function हो भन्यो। अब फर अन टूको लागि लेट why चाहिँ रियल हो भन्यौँ, अनि वाइ भनेको एफएक्स भनेको 2x minus 3 हो जुन हामीलाई क्वेसनले दिएको छ। Y equals to 2x minus 3, y plus 3 equals to 2x minus 3 यताउता plus 3, y plus 3 by 2 भनेको एक्स हुनु हो। अब यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा f is 1 to 1 हो कि होइन त भनेर कसरी चिन्ने भन्दा यो जुन भ्यालु आएको छ यो चाहिँ रियल हो। किन रियल हो भने वाइमा हामीले जति भ्यालु हाले पनि त्यो रियलै आउँछ।
जस्तै वाइमा मैले 5 हालेँ भने रियलै आउँछ, नेगेटिभमा हालेँ वाइ भने -5 हालेँ भने -5 प्लस 3 हुन्छ भनेको -2 हुन्छ, -2 बाई 2 गर्दाखेरि -1 हुन्छ जुन रियल हो। त्यसैले म is onto FUNCTION function भन्न सक्यौँ। अब हाम्रो वान टु वान पनि हो अन टु पनि हो भने त्यसलाई BIJECTIVE bijective भन्न सकिन्छ, बाइजेक्टिभ भन्छ त्यसलाई। अब गर्ने तरिका भनेको यही हो, क्वेसन जे आए पनि यही तरिकाले गर्ने हो। वान टु वान प्रुभ गर भन्दा पनि नगर भन्दा पनि हरेकचोटि यही गर्ने हो। अब यो गर्दाखेरि हाम्रो एक्स वान र एक्स टू इक्वल आएन भने त्यो चाहिँ वान टु वान हुँदैन। अनि यो अन टूको लागि गर्दाखेरि यो भाग चाहिँ रियल आएन भने चाहिँ त्यो अन टू फङ्सन हुँदैन। अब ठिक अहिले भर्खर गरेको क्वेसनको अपोजिट क्वेसन आयो है त। एफ चाहिँ हाम्रो वान टु वान पनि होइन अन टू पनि होइन भनेर हामीले प्रुभ गर्नुपर्ने भयो। ठिक छ, हामीलाई एफएक्स भनेको एक्स स्क्वायर प्लस 2 दिएको छ। हामीले सुरुमा यो अन टू होइन ए वान टु वान होइन भनेर मानिन्छ। भन्नुको अर्थ x one equals to x two चाहिँ रियल हो, जसमा x one not equals to x two हो, तर फङ्सन अफ एक्स वान चाहिँ फङ्सन अफ एक्स टूसँग इक्वल हो भन्यौँ। ओके, अब यति भन्दै गर्दा अब हामीले के बुझ्नु पर्यो भने f x one equals to f x two हामीले मानेको छौँ। अब एक्स वान र एक्स टू भ्यालु राख्दाखेरि एक्स वानको square plus 2 equals to x टूको square plus 2 हुनु हो। टू र टू काटिन्छ, एक्स वानको स्क्वायर इक्वल्स टु एक्स टूको टू स्क्वायर आउँछ, जुन इक्वल भयो भएन। अब स्क्वायर र स्क्वायर काट्न सकिन्छ भन्ने लाग्छ होला, तर मिल्दैन। यो भनेको कस्तो हो भने फाइभको स्क्वायर इक्वल्स टु सिक्सको स्क्वायर छ भने हामीले स्क्वायर स्क्वायर काट्न मिल्छ त? मिल्दैन नि। 5 into 5 equals to 6 into 6 हो, कहीँ काट्यो? काटिएन हो। त्यही तरिकाले यो पनि काटिँदैन। भनेपछि हाम्रो assumption S R A S S U M P T I O N assumption is RIGHT right. हामीले एजुम गरेको थियौँ एक्स वानको square is not equals to x टूको square भनेर एजुम गरेको थियौँ, जुन कुरा चाहिँ राइट हुन गयो। तर यसलाई अझै यसरी लेख्दा अझै राम्रो हुन्छ, जस्तै एक्स वानको स्क्वायर माइनस एक्स टूको स्क्वायर इक्वल्स टु 0, यता आउँदा यस्तो हुन्छ नि त। अब हामीलाई के थाहा छ भने a square minus b square भनेको a plus b a minus b हो भन्ने थाहा छ। त्यही कुरा यहाँ लेख्दा x one minus x two x one plus x two equals to 0 लेख्न सक्यौँ। भन्नुको अर्थ EITH either x one minus x two equals to 0 x one equals to x two हुनु हो, or x one plus x two equals to 0 x one equals to minus x two हुनु हो। अब हामीले अघि भनिसक्यौँ इक्वल आएन, त्यसैले x one equals to minus x two आयो नि त, जुन इक्वल होइन। So f is not one to one, one to one होइन भन्यौँ। अब फर अन टूको लागि why equals to कति छ हाम्रो एक्स स्क्वायर प्लस 2 छ, भनेको y minus 2 equals to x square हुने भयो, एक्स इक्वल्स टु रुटमा वाइ माइनस 2 भन्न पायौँ। अब एफ चाहिँ अन टू हो कि होइन त, भन्नुको अर्थ जस्तै वाइमा 0 हाल्यौँ भने के हुन्छ, 0 माइनस 2 गरिन्छ माइनस 2 आउँछ रुटमा। यो भनेको इमेजिनरी आईमा गयो, यानि कि यो चाहिँ रियल नम्बर नहुने, ए यो चाहिँ अन टू फङ्सन नहुने रहेछ। So f is not onto function, किनभने इमेजिनरीमा जान्छ नि त माइनस 2 हाल्यौँ भने त, त्यसैले अन टू फङ्सन होइन। फङ्सनबाट सोध्ने क्वेसन भनेको यति नै हो। अब अरू दुईवटा क्वेसन गरौँ। अरू क्वेसन त्यति सोध्न त सोध्दैन, त्यही पनि गरिराखौँ। अर्को क्वेसन भनेको चाहिँ अलिक अनपपुलर भन्नाले त्यति सोध्न चाहिँ सोध्दैन, त्यही पनि इम्पोर्टेन्ट चाहिँ इम्पोर्टेन्ट नै हो, फ्याट्टा सोधिदिन सक्छ। हामीलाई इन्भर्स निकाल भन्नु क्वेसनले, यो इन्भर्स यति यति भ्यालु निकाल भनौँ, के गर्न सकिन्छ भने एफएक्स भनेको वाइ भनेको एक्स स्क्वायर प्लस वान छ भन्नुको अर्थ y equals to x square plus one हो। अब यसको इन्भर्स निकाल्न चाहिँ INTR inter changing x and y, x र वाइको ठाउँ चेन्ज गर्नुपर्छ भनेको x equals to y square plus one आउने भयो। अब x minus one equals to y square, y equals to root under x minus one बन्ने भयो। हो, यो अहिले इन्टरचेन्ज गरेर निकालेको जुन वाइ छ यसलाई चाहिँ एफ इन्भर्स एक्स पनि भन्छ। भन्नुको अर्थ एफ इन्भर्स एक्स भनेको माइनस रुटमा एक्स माइनस वान हुने भयो। अब नाउ हामीलाई क्वेसनले के निकाल भनेको छ भने एफ इन्भर्स माइनस फाइभ निकाल भनेको छ। भनेको एक्स माइनस वानमा एक्स भनेको चाहिँ अब माइनस फाइभ माइनस वान हुन्छ भनेको माइनस सिक्स, जुन चाहिँ रियल होइन, not real, किनभने यो इमेजिनेरीमा जान्छ। अर्को छ एफ इन्भर्स 26, यसलाई पनि 26 माइनस वान गरिन्छ, रुटमा 25 भनेको फाइभ आउँछ, जुन चाहिँ रियल हो, रियल हो। यति हो हामीले गर्नुपर्ने। अब अन्तिम एउटा क्वेसन गर्छौँ, लास्ट अन्तिम। ओके, यो चाहिँ आजको हाम्रो लास्ट क्वेसन। एफ भनेको यति भनेर दिएको छ, जी भनेको यति भनेर दिएको छ। अब हामीलाई क्वेसनले चाहिँ एफओजी र जिओएफ निकाल भनौँ, त्यसलाई एरो डायग्राममा पनि देखा भनौँ। ओके, यता जाऊँ। एफ भनेको हामीलाई के के दियो भन्दा थ्री र वान, नाइन र थ्री, त्यसै गरी 12 र फोर दियो। अनि जी भनेको हामीलाई वान र थ्री, थ्री र थ्री र कति फोर र नाइन, अनि त्यसपछि फाइभ र नाइन भनेर दियो टक्कसँगले। अब सुरुमा भनेको हामी एफओजी बनाउँछौँ। त्यसको लागि सुरुमा एफओजी बनाउँदाखेरि के गर्नुपर्छ भन्दाखेरि एफओजी सुरुमा एफओजी बनाउँदा एफ आयो कि सुरुमा जी आयो? एफ आयो नि त, त्यही भएर एफलाई एफको ठाउँ पछाडि हुन्छ, जी चाहिँ अन्तिममा आयो, त्यही भएर जीको भ्यालु सुरुमा लेखिन्छ। 1 1 3 4 5, 1 3 4 5 टक्कसँगले बनाउने, अर्को एउटा यहाँ बनाउने, अर्को एउटा यहाँ बनाउने। अब सुरुमा हामीले जीको भ्यालु लिइसक्यौँ। अब जीको भ्यालु लिइसकेपछि एफमा जाने टक्कसँगले। अब यो भनेको हामीले सुरुमा जीमा भएको इनिसियल भ्यालु हाल्यौँ। अब यसमा चाहिँ एफमा भएको इनिसियल भ्यालु हालिन्छ भनेको थ्री, नाइन र 12। अब यसमा भनेको चाहिँ एफमा रहेको सेकेन्ड भ्यालु यो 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 हालिन्छ भनेको वान, थ्री र फोर हाल्ने भयो। अब जीको चेक गर्ने, जीमा वान र थ्री छ, वान र थ्री, त्यसपछि थ्री र थ्री, थ्री र थ्री, अनि फोर र नाइन, फोर र नाइन, फाइभ र नाइन। टक्कसँगले यो यसो जाने, यस्तो जाने। यो चाहिँ के को लागि एफबाट अब यसरी जीतिर जाने। जीतिर जाँदा हाम्रो थ्री र वान छ, थ्री र वान, नाइन र थ्री छ, नाइन र थ्री, 12 र फोर छ, 12 र फोर। अब यसलाई यसरी ल्याइदिने। यो चाहिँ जी सरी एफओजी भनौँ, होइन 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 होइन, यो हाम्रो जिओएफ बन्छ। यहाँनिर हामीले उल्टो लेख्यौँ नि त, यो चाहिँ हाम्रो जी हो अनि यो चाहिँ हाम्रो एफ हो नि त। हो, यो चाहिँ भयो नि त, किनभने हामीले एफओजी गर्दैछौँ, एफओजी गर्दैछौँ हामीले, जुनमा जीलाई चाहिँ सुरुमा राखिन्छ अनि एफलाई सेकेन्डमा राखिन्छ। अब यसको एफओजी इक्वल्स टु निक्लेको भनेको वान र वान भनेको वान वान, अर्को भनेको थ्री र वान, थ्री र वान, अर्को भनेको फोर र थ्री, फोर थ्री, अर्को भनेको फाइभ र थ्री, फाइभ थ्री। अब 12 र फोर चाहिँ किन परेन भन्दाखेरि 12को यहाँ अगाडि फर्स्ट स्टेजमा त कुनैसित पनि मिलेको छैन, त्यही भएर यो चाहिँ परेन।
अब यसैमा हामीले जिओएफ गर्नुपर्दा जिओएफ भनेपछि एफको एलिमेन्ट सुरुमा भनेको 3, 9 र 12, 3, 9, 12, यो टक्क यहाँ। अब एफ भयो। अब जीको पालो। जीको फर्स्ट एलिमेन्ट 1, 3, 4, 5, 1, 3, 4, 5 टक्क। अनि सेकेन्ड एलिमेन्ट जीको भनेको 3, 3, 9, 9, 3 र 9। रिपिटेडली चाहिँ लेख्न पाउँदैन, त्यही भएर एउटा 3 र एउटा 9 मात्रै लेख्यौँ हामीले। टक्क यस्तो यस्तो जाने हो, स्वात स्वात। अब यहाँ एफ, एफ अन्तिममा छ, त्यही भएर एफ, अनि यता भनेको जी। अब टक्क यो यसरी आउँछ, यसलाई जिओएफ भनिन्छ। अनि जिओएफको भ्यालु निकाल्नु छ अब हामीले। अब इनिसियल्ली अब हामी हेर्न जाऊँ एफको लागि। सुरुमा एफ छ नि त, 3 र 1 छ भनेको 3 र 1, अनि छ 9 र 3, 9 र 3, अनि 12 र 4 छ, 12 र 4। अब जीको लागि जाऊँ। जीमा 1 र 3 छ, 1 3, 3 र 3 छ, 3 3, 4 र 9 छ, 4 9 र 5 र 9 छ, 5 9। अब निकाल्दा यो 3 कुनसित गयो, यो 3सँग गयो भनेपछि 3 कमा 3। अर्को यो 9 कुनसित गयो, 3सँगै गयो भनेको 9 कमा 3। लास्ट भनेको यो 12 चाहिँ यहाँ गयो, यहाँ पछि यहाँ गयो नि त, त्यही भएर 12 चाहिँ 9सँग गयो, 12 कमा 9 हुने भयो। टक्कसँगले जिओएफ पनि भयो, एफओजी पनि भयो। यति हो फङ्सन, पुरै युनिटै सक्यो फङ्सन, योभन्दा बेसी केही त आउँदैन। डेफिनेसन चाहिँ अब आफैले हेर्ने कुरा हो।